दर्शकवृन्द, अहिले 12 बजिसक्यो र राप्रपाको बल्खुमा आयोजना भइरहेको कार्यक्रममा हामी रहेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ सुरक्षा व्यवस्था कडा छ। यहाँ आज ड्रोनबाट पनि निगरानी गरिने भनेर खबर आइसकेको छ र हेर्न सक्नुहुन्छ स्टेज अझै भरिएको छैन, खाली छ, तर अघिको भन्दा केही मानिसहरू यहाँ जम्मा भइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र अहिले बल्खुको अवस्था यस्तो रहेको छ। सडकको वारिपारी दायाँ बायाँ सुरक्षाकर्मी खटाइएको छ भने पानीको फोहोरा हान्ने गाडी पनि तैनाथ गरिएको छ। तपाईँहरूलाई म देखाउने छु। र बल्खुको अवस्था यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। अहिलेसम्म नेताहरूको उपस्थिति भइसकेको छैन, कार्यकर्ताहरू यहाँ जम्मा भइसकेका छन् र पानीको फोहोरा हान्ने गाडी हेर्न सक्नुहुन्छ, म जुम गर्नेछु। यहाँ तैनाथ गरिएको छ। हस्पिटल नजिक बहिउता हस्पिटलको अगाडि पानीको फोहोरा हान्ने गाडी तैनाथ गरिएको छ भने सुरक्षा व्यवस्था कडा पारिएको छ। साथै राप्रपाले पनि आफ्नो स्वयंसेवक खटाएको छ र सडकमा जान नदिनको लागि र सबैलाई कुर्सीमा बस्नको लागि आग्रह गर्दै राप्रपाले पनि आफ्नो स्वयंसेवक खटाएको छ। हेर्न सक्नुहुन्छ राजेन्द्र लिङ्गदेनको तस्बिर भएको यो टी सर्ट लगाएर स्वयंसेवकहरू खटिरहनु भएको छ। र अब यहाँ राष्ट्रवादी गीतहरू पनि बज्दैछ र हेर्न सक्नुहुन्छ बल्खुको अवस्था, गाडीहरू निर्बाध रूपमा चलिरहेका छन्। सवारी साधनलाई बाधा नपुर्याइकन यहाँ स्वयंसेवकहरू खटिरहनु भएको छ र नाचिरहनु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अहिले बल्खुको अवस्था यस्तो रहेको छ, यहाँ तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। अहिले 12 बजिसकेको छ, 12 बज्दा पनि कार्यक्रम सुरु भइसकेको छैन, तर पनि कार्यकर्ताहरूको उपस्थिति बाक्लो देखिन्छ। दर्शकवृन्द, बल्खुबाट तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। यो भिडियो हेर्न सक्नुहुन्छ। भिड सडकमा नजाओस् भन्नको लागि प्रहरीहरूले लाइनबद्ध भएर सुरक्षा दिइरहनु भएको छ र सडकको पारिपट्टि पनि सुरक्षाकर्मी खटाइएको छ। र यहाँ हेर्न सक्नुहुन्छ राप्रपाका कार्यकर्ताहरू राष्ट्रवादी गीतमा नाच्दै गाउँदै रमाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले अहिले नेताहरूको उपस्थिति भएको छैन र राष्ट्रिय गीतमा नाच्दै रमाउँदै कार्यकर्ताहरू हेर्न सक्नुहुन्छ। स्टेजमा लेखिएको छ, व्यवस्था बदलौँ अवस्था बदलौँ, भ्रष्टाचार र कुशासन विरुद्ध बृहत खबरदारी सभा भनेर लेखिएको छ। र केही बेरपछि अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि आउनुहुन्छ कार्यक्रमलाई सम्बोधन गर्नको लागि र राप्रपाका नेताहरू पनि आउने जानकारी प्राप्त भएको छ। हेर्न सक्नुहुन्छ बल्खुको अवस्था बिस्तारै बिस्तारै भिड बढ्दै छ र तपाईँहरूले भिडियोलाई सेयर गरेर साथ दिन सक्नुहुन्छ। आज राप्रपाले स्वयंसेवक खटाएर आफ्नो आन्दोलनलाई, आफ्नो बृहत जनसभालाई संयमित बनाउनको लागि प्रयास गरिरहेको देखिन्छ।